यी हुन् रामु। अरूले फालेको प्लास्टिकको बोतलहरूमा भेटिन्छ रामुको खुसी। अरूले फालेको खेलौनाले ल्याउँछ रामुको मुहारमा मुस्कान। फोहोर फाल्ने ठाउँमा खोज्छन् जीवन चलाउने आधार। सानैमा आर्थिक अभावले गर्दा उपचार गराउन नसकेर आमाको मृत्यु भएको थियो। आमाको मृत्युपछि बाबाले अर्कैसँग विवाह गर्नुभयो। बिस्तारै बाबाले माया गर्न छोड्नुभयो। आफ्नै आमा जस्तो नहुने रहेछ सौतेनी आमा, साँच्चै नहुने रहेछ। सौतेनी आमाको हेला अनि बाबाको किचकिचले सडक बालक बन्न बाध्य बनायो रामुलाई। रामुको दिन सधैँ यसरी नै बितिरहेको छ। कलिलो उमेर अनि थकित रामु। अरूले फालेको फोहोरले नै रामुको गाँसको जो हुन्छ। प्रकृति अनि अरूलाई हेरेर मन भुलाउँछन् रामु। फोहोरसँगै भेटेको खेलौना अनि खेलौनामै मस्त रामु।
यिनी हुन् अनु।
रामुलाई पेटभरि खाँदाको अनुभव थाहा छैन।
उनलाई रामुले घरिघरि हेरेको पिटिक्कै मन परेको छैन।
प्रेमी आउने बाटो हेर्दै अनु। प्रतीक्षाको पल निकै कष्टदायी हुन्छ। घुम्दै फिर्दै त्यही ठाउँमा आइपुग्छन् सोहन। हेर्दा जति भलाद्मी देखिन्छ, साँच्चै त्यति भलाद्मी पनि छैन।
पैसा माग्नकै लागि उनलाई हेरेको भान भएको छ अनुलाई।
बोतलहरू बेचेको पैसाले किनेको दुनोट साँच्चै मिठो थियो। जो कोही हेर्दा पनि आफ्नै परिवारको जस्तो लाग्छ रामुलाई।
आफ्नै धुनमा अनुषा। प्रेमी आइपुग्दाको खुसी।
अनुले फालेको जुसको बट्टा टिप्न पाए हुन्थ्यो भन्ने रामुको मनमा थियो। जुसको बट्टा टिप्छु भन्ने चाहनाले रोकेन रामुलाई। पैसाकै लागि खुट्टा ढोग्न लागेको भान हुन्छ ती प्रेमिल जोडीलाई। के थाहा बिचरा रामुलाई फोहोर टिप्न खोज्दा पैसा माग्न खुट्टा ढोग्न लागेको हो भन्ने कुरा अरूको मनमा पर्छ भनेर। पैसा होइन, जुसको बट्टा चाहिएको थियो रामुलाई।
अनु र सपनलाई प्रेम साटासाट गर्नका लागि अप्ठ्यारो भएको थियो। एकान्त स्थानमा जानलाई हिँड्छन् अनु र सपन।
ती प्रेमिल जोडीले छोडेको मोबाइल अर्कैले लैजाला भन्ने पीर थियो रामुलाई। साँच्चै मान्छे हेर्दा जति भलाद्मी देखिन्छ वास्तवमा त्यतिको भलाद्मी नहुँदो रहेछ। कठै गाली अनि पिटाई।
उनी हुन् अनुषा। सबै क्रियाकलापहरू निहालिरहेकी हुन्छे।
इमान्दार मान्छेको साथमा कि त भगवान हुन्छ कि त भगवान रूपी मानव हुन्छ। हो, इमान्दार रामुलाई भगवान बनेर साथ दियो अनुषाले। गलत बुझाइले इमान्दार व्यक्तिलाई पनि खराब देख्न सक्छ। तपाई हाम्रो बुझाइ अनुसार नै कुनै पनि मान्छेको चित्र र चरित्र मनमा सजिन्छ। हो, गल्ती हुन्छ। आफूले गरेको गल्तीलाई महसुस गरेर माफी माग्नु र गल्ती नदोहोर्याउनु महान हुन्छ। सानो कुरामा लोभ गर्दाखेरि सबैको सामु यसरी नै शिर झुक्छ।
कुनै पनि मानिसको इमान्दारिताको मूल्याङ्कन धन सम्पत्ति र लवाई खवाई हेरेर नगरौँ। सबै गरिब खराब हुँदैन अनि सबै धनी इमान्दार पनि हुँदैन।